प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तन पृथ्वी, मानिस र समृद्धिका लागि सबैभन्दा ठूलो खतराको रूपमा देखा परेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको महासभालाई बिहिबार साँझ अमेरिकाको न्युयोर्क स्थित राष्ट्रसंघको मुख्यालयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनबाट नेपाल नराम्ररी प्रभावित भएको बताउनुभयो। विश्वका विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेको भन्दै प्रधानमन्त्री ओलीले जलवायु न्यायको लाभ नेपालले पाउनुपर्ने माग गर्नुभयो। वन, पर्वत र नदीका माध्यमबाट पृथ्वीको स्वास्थ्यमा नेपालको ठूलो योगदान रहेको, तर यी प्रयासका बावजुद पनि नेपालले जलवायु परिवर्तनको भार झेलिरहेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनका कारण हिमालहरूले आफ्नो विशाल हिउँ भण्डारहरू गुमाउँदै गएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। नेपाल पेरिस सम्झौताप्रति आफ्नो प्रतिबद्धतामा अडिग रहेको भन्दै प्रधानमन्त्री ओलीले सन् 2045 सम्ममा विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष अगाडि नै शून्य कार्बन उत्सर्जन लक्ष्य हासिल गर्ने लक्ष्य नेपालले लिएको बताउनुभयो। जलवायु परिवर्तन एक विश्वव्यापी चुनौती भएको भन्दै उहाँले यसको सबै मिलेर सामना गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको भिन्नताको आजको जस्तो कठोर स्थिति विश्वले कहिले सामना गर्नु नपरेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले द्वन्द्वबाट उदाएको राष्ट्रका रूपमा नेपालले शान्ति र राजनीतिक स्थिरताको गहिरो मूल्य बुझेको बताउनुभयो। आफू नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानून पारित गरेको र यो कार्यान्वयनको चरणमा रहेको उहाँले बताउनुभयो। समावेशी र समतामूलक समृद्धिका लागि आर्थिक रूपान्तरणलाई अगाडि बढाउने क्रममा नेपाल रहेको उहाँले बताउनुभयो। नेपाल सन् 2026 भित्रमा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने तर सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न 24 बिलियन अमेरिकी डलरको आर्थिक खाडल रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्न आफूलाई समर्पित गरिरहेको उहाँले बताउनुभयो। कसैलाई पनि पछाडि नपारी वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन उहाँले विश्व समुदायलाई आह्वान गर्नुभयो। प्रभावकारी सहकार्यले मात्र न्यायपूर्ण, समावेशी र समतामूलक विश्व व्यवस्थाका साथै दिगो समृद्धि प्राप्त गर्न सकिने प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपाल कसैलाई पछि नछोडी दिगो शान्ति, प्रगति र समृद्धिको साझा आकांक्षालाई सुरक्षित गर्न आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। दुई ठूला दलको सहकार्यमा बनेको वर्तमान सरकार नेपाली जनताको समावेशी र समतामूलक समृद्धिका लागि आर्थिक रूपान्तरणलाई अघि बढाउँदै स्थायित्व कायम गर्न कटिबद्ध रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। आफूहरू लैङ्गिक समानता प्रवर्धन गर्न र महिलाका लागि समान अधिकार सुनिश्चित गर्न पूर्ण प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको भूमि हिन्दू र बौद्ध धर्मका प्रबुद्ध महान ऋषिहरूको ज्ञान, विशेष गरी गौतम बुद्धको शिक्षाले धन्य भूमि रहेको बताउनुभयो। यस गहन विरासतले विश्वव्यापी सद्भाव, शान्ति र सुरक्षा खोज्ने नेपालको विश्व दृष्टिकोणलाई आकार दिएको उहाँले बताउनुभयो। विश्वमा बढ्दो विभाजन, शंका, घृणा र शत्रुताप्रति निराशा व्यक्त गर्दै उहाँले युक्रेन र मध्यपूर्व लगायत क्षेत्रमा देखिएको समस्या वार्ता र कूटनीतिको माध्यमबाट समाधान हुनुपर्ने बताउनुभयो। इजरायल प्यालेस्टाइन द्वन्द्व दुई मुलुकबीचको शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले लिबिया, सिरिया, सुडान, दक्षिण सुडान, यमन र अन्य ठाउँमा मानवीय संकट बढ्दै गएको बताउनुभयो। शान्ति र स्थिरता सुनिश्चित गर्न संयुक्त राष्ट्रसंघको बडापत्रमा निहित सार्वभौम समानता, गैर हस्तक्षेपको सिद्धान्तलाई कायम राख्नु महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल कुनै पनि प्रकारको एकपक्षीय हस्तक्षेप वा प्रतिबन्धको कडा विरोधमा रहेको स्पष्ट पार्नुभयो। नेपालले सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने गहिरो विश्वास साथ आफ्नो परराष्ट्र नीति सञ्चालन गरेको प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, पारस्परिक सम्मान, सार्वभौम समानता, क्षेत्रीय अखण्डता, एकअर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा रहेर नजिकका छिमेकी र अन्य मुलुकसँगको घनिष्ठ, सौहार्दपूर्ण र रचनात्मक सम्बन्धलाई थप सुदृढ गर्न नेपाल प्रतिबद्ध छ। राष्ट्रसंघीय शान्ति अभियानमा सेना र प्रहरीको सबैभन्दा ठूलो योगदानकर्ताका रूपमा नेपाल उभिएको र थप सहयोग गर्न तयार रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले सामूहिक विनाशका सबै हतियारहरूको सामान्य र पूर्ण निशस्त्रीकरणका लागि दृढतापूर्वक वकालत गर्ने बताउनुभयो। विश्वव्यापी वित्तीय प्रणालीको ठोस सुधार हुनुपर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। आप्रवासी कामदारहरूको सुरक्षा, मर्यादा र कल्याण लगायत अधिकारको संरक्षणलाई प्राथमिकता दिनुपर्ने भन्दै उहाँले आप्रवासी कामदारको अधिकारको संरक्षण आफूहरूको प्राथमिकता भएको बताउनुभयो।